Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक स्रोत र मानवीय शक्ति परिचालन गरेर देश विकासमा जुट्नु पर्ने बताउनु भएको छ। राष्ट्रिय विकास परिषद बैठक उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्राकृतिक साधन स्रोतको उपयोग गर्दै देश विकासमा जुट्नुपर्ने बताउनु भएको हो। मानवीय शक्तिले देशका प्राकृतिक स्रोतको उपयोग गरी राष्ट्र विकासमा लाग्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनका लागि युवाको मनोबल उकास्नुपर्ने समेत प्रधानमन्त्री ओलीको भनाइ छ। निर्यात अभिवृद्धि र आयात न्यूनीकरणमा ध्यान दिन सकेमा आत्मनिर्भर हुन सकिने प्रधानमन्त्री ओलीको विश्वास छ। सामाजिक गतिविधिलाई सहज बनाउन सडक र विद्युत विकास तीव्र रूपमा गर्ने योजना बनाइनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। काम गर्ने संकल्प लिने हो भने 30 वर्षमा चीन, 40 वर्षमा दक्षिण कोरिया र 55 वर्षमा जापानले गरेको विकास नेपालमा पनि सम्भव रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपाली कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले संविधान कार्यान्वयनमा कंग्रेसले अग्रसरता लिनुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले संविधान कार्यान्वयनमा नेपाली कंग्रेसले अग्रसरता दिनुपर्ने बताउनुभयो। देशको सबैभन्दा ठूलो राजनीतिक शक्ति नेपाली कंग्रेसले संविधान कार्यान्वयनमा अग्रसरता लिए कार्यान्वयनमा सहजता मिल्ने कोइरालाको भनाइ थियो। संविधान कार्यान्वयन चुनौतीपूर्ण रहेको भन्दै महामन्त्री कोइरालाले सबै राजनीतिक दलहरू प्रतिबद्ध हुन सके कार्यान्वयनमा समस्या नहुने धारणा राख्नुभयो। भारतका लागि निवर्तमान नेपाली राजदूत दीप कुमार उपाध्यायले आफू सरकार परिवर्तनको खेलमा लागेको प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। सरकार परिवर्तनको खेलमा सक्रिय रहेको भन्दै सरकारले फिर्ता बोलाएपछि स्वदेश फर्कनुभएका उपाध्यायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकार परिवर्तनको खेलमा लागेको प्रमाणित गरेर देखाउन चुनौती दिनुभयो। सरकार परिवर्तनमा सक्रिय रहेका कारण आफूलाई फिर्ता बोलाएको हल्ला चलेको भए पनि सरकारले फिर्ताको लागि पठाएको पत्रमा त्यस्तो उल्लेख नभएको उपाध्यायको भनाइ थियो। उपाध्यायलाई राजदूतबाट फिर्ता बोलाउने क्रममा सरकारले उपाध्यायमाथि सरकारलाई जानकारी नगराई आउजाउ गरेको, अनुमति नलिई भारतीय राजदूतसँग विभिन्न कार्यक्रममा गएको र ओली सरकार ढाल्ने प्रयास गरेको आरोप लगाइएको थियो। विश्व शान्तिका अग्रदूत बुद्ध जन्मस्थलमा रहेको पवित्र विश्व शान्तिदीप ज्योति सगरमाथा आधार शिविरसम्म लगेर लुम्बिनी र सगरमाथामा पुर्याइने भएको छ। लुम्बिनी र सगरमाथालाई एकसाथ विश्व मञ्चमा प्रचार गर्ने लक्ष्यसहित लैजान लागि शान्तिदीप ज्योति आइतबार ओलम्पियनहरू वैकुण्ठ मानन्धर, कृष्ण बस्नेत, खड्ग राणाभाट र अन्तर्राष्ट्रिय खेलाडी शाह बाडु खानलाई हस्तान्तरण गरिएको छ। विश्व शान्तिदीप ज्योति लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार भिक्षु मैत्रेय महाथेरो, लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङ र चिनिया तथा थाई बौद्ध विहारका प्रमुखहरूले हस्तान्तरण गर्नुभएको थियो। शान्तिदीपको ज्योतिसहित ओलम्पियन एवं धावकहरू मायादेवी मन्दिर, अशोक स्तम्भ र पवित्र पुष्करणी कुण्डलाई तीन पटक परिक्रमा गरी लुम्बिनीमा रहेका विभिन्न स्वदेशी एवं विदेशी विहारमा पुगेका थिए। ज्योति सहितको टोली कपिलवस्तु, तिलौराकोट, बाणगंगा नदी हुँदै पुनः लुम्बिनीबाट भैरहवा हुँदै बुद्ध अस्थि धातु रहेको स्थल रामग्राम हुँदै काठमाडौँ ल्याइन लागि छ। शान्ति ज्योतिलाई भोलि काठमाडौँमा बौद्धनाथ र स्वयम्भूनाथमा विशेष पूजा गरी सगरमाथा आधार शिविरका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। ज्योतिसहित ओलम्पियनहरू सल्लेरी, फाप्लु, लुक्ला, नाम्चे बजार, स्याङबोजे हुँदै आगामी मे 27 ज्येष्ठ 14 का दिन सगरमाथा आधार शिविरमा पुग्नेछन्। शान्तिदीपको ज्योतिलाई मे 28 र 29मा एभरेस्ट डेका दिन सगरमाथा आधार शिविरको परिक्रमा गराइनेछ। सोही दिन विश्वको सबैभन्दा अग्लो स्थानमा आयोजना हुने तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 14औं संस्करण सुरु हुने आयोजक संस्था हिमेक्स नेपाल तथा तेन्जिङ हिलारी एभरेस्ट म्याराथनले जनाएको छ। शान्तिदीप कार्यक्रमले लुम्बिनी र कपिलवस्तुसहित बुद्ध सर्किट बाटोलाई अझै मजबुत बनाउने आयोजकको विश्वास छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
शनिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको संघीय गठबन्धनले आइतबार सिंहदरबार घेराउ कार्यक्रम गर्यो। दुईवटा मुख्य आर्क निर्माण गरेर घेराउको कार्यक्रम तय गरेको गठबन्धनको मुख्य आकर्षण आर्क बन्यो माइतीघर मण्डला। निषेधित क्षेत्र सहितको बाक्लो गरी तैनात गरिएको सुरक्षा घेरा भने आन्दोलनकारीले तोड्न सकेनन्। आफ्ना माग पूरा गराउन सिंहदरबारमा केन्द्रित भएका संघीय गठबन्धनमा आबद्ध दल र संगठनका नेता कार्यकर्ताले आफ्नो माग पूरा गराउन दिनभर नाराबाजी गरे।
गत वर्ष असोज 3 गते जारी भएको संविधानमा आफ्ना मागहरू नसमेटिएको भन्दै मधेसमा लगातार 6 महिनासम्म आन्दोलन भयो। अप्रिय घटनाहरू पनि भए, तर राज्यले मधेसी मोर्चासँग चित्तबुझ्दो सम्झौता गरेर नै 36 पटक बसेको भनिएको वार्तामा सम्झन लायक कुनै पनि सहमति गर्न सकेन। मधेसको अनिर्णित आन्दोलनको धङधङ्गी र आदिवासी जनजाति समुदायको तीव्र असन्तुष्टि र आक्रोशका कारण शनिबार राजधानीमा भेला भएर विरोध प्रदर्शन गरेको संघीय गठबन्धन आइतबार धरना बस्न सिंहदरबार नजिकै आइपुगेको हो। हनुमान थान र माइतीघर मण्डलाबाट सिंहदरबार घेरेका प्रदर्शनकारीका लागि मुख्य आकर्षण बन्यो माइतीघर मण्डलाको आर्क, जहाँ संघीय समाजवादी फोरमका अध्यक्ष एवं संघीय गठबन्धनका संयोजक उपेन्द्र यादव, संघीय सद्भावना पार्टीका अध्यक्ष अनिल झा, संघीय लिम्बुवान पार्टीका अध्यक्ष कुमार लिङदेन लगायतका नेता सहभागी थिए। पहिचानको आधारमा मधेस, थारूहट, खसान र मगरात लगायत अधिकार सम्पन्न स्वायत्त प्रदेश बनाउन माग तथा आफ्ना 11 बुँदे माग सम्बोधनका लागि गम्भीर नभएको र त्यसको लागि आन्दोलन गरेको बताउँछन् संघीय सद्भावना पार्टीका अध्यक्ष अनिल झा।
अहिले जुन संघीयताको खाका आएको छ त्यो खाका हामीलाई स्वीकार्य छैन। नागरिकता सम्बन्धी प्रावधानहरू ठिक छैनन् र अरू पनि यहाँको जुन स्ट्रक्चरहरू छ, न्यायालयदेखि लिएर प्रहरीदेखि लिएर प्रदेशका अधिकारका सूचीहरूदेखि लिएर तमाम प्रकारका जुन कमी कमजोरीहरू छन् यो संविधानमा, ती कमी कमजोरीहरूलाई ठिक गर्नका निम्ति यो कार्यक्रम, यो आन्दोलन जारी रहेको छ।
आन्दोलनरत मधेसी मोर्चासहितको संघीय गठबन्धनले सिंहदरबार घेराउका क्रममा एउटा सरकारी गाडीमा ढुङ्गा प्रहार गरे। आन्दोलनकारीले बा 1 6 36 10 नम्बरको सरकारी गाडी तोडफोड गरेका हुन्। आन्दोलनकारीको आक्रमणबाट गाडीको पछाडिको सिसा फुटेको छ। राज्यको सबै अङ्ग तह र निकायमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीकरणलाई मौलिक हकको रूपमा व्यवस्था गर्न लगायतको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउँछन् संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ।
मधेसी जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गर्दै अगाडि बढ्ने भन्ने जुन हिजोको सम्झौता हो, त्यसमा सबै समुदायहरूलाई चाहिँ समानुपातिक प्रतिनिधित्व दिएर जान्छौँ र त्यसै थरुहटमा पनि त्यस्तै गर्छौँ, खसानमा पनि त्यस्तै गर्छौँ। एवं रीतिले राज्यको पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँट आयोगले जुन 11वटा 10+1 एउटा विशेष प्रदेश सहित गरिएको छ, त्यसको कार्यान्वयनको लागि हामीले यो गरिरहेका हौँ।
सिंहदरबार घेराउ आन्दोलनमा उत्रिएका प्रदर्शनकारीलाई रोक्न अत्याधिक संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अघि नबढेका कारण स्थिति सामान्य नै देखिन्थ्यो। संघीय गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन, संघीय लिम्बुवान पार्टी लगायतका दलहरूले गरेको धरनामा सहभागी आन्दोलनकारीहरूले आफ्ना मागहरूलाई बेवास्ता गरेकाले आन्दोलनको बाटो अपनाएको बताए।
सबैलाई स्वामित्व हुने खालको, पहिचान हुने खालको, अधिकार सहितको अपनत्व हुने खालको संविधान लेखोस्, जसले नेपाली सबै जनतालाई हाम्रो नेपाल हो, हाम्रो संविधान हो भन्ने महसुस हुन सकोस्, अपनत्वपन गर्न सकोस्, त्यस्तो किसिमको हाम्रो माग हो।
अब संविधान बनिसकेपछि चाहिँ अब त्यसमा हाम्रो मागहरू सबै चाहिँ पुरा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ आन्दोलन गर्ने चाहिँ बाध्य छौँ।
विभेदकारी संविधान अमान्य हुने, सीमाङ्कन संशोधनदेखि भूकम्प पीडितको पुनर्स्थापना लगायतका विभिन्न 36 बुँदे माग राखेर आन्दोलित बनेको संघीय गठबन्धनले आइतबार दिएको धरनाले सवारी आवागमन निकै प्रभावित बन्यो। जुनसुकै माग पनि राखेर बन्द आह्वान गर्ने, देशै ठप्प पार्ने वा मधेस पहाडका भूभागमा आम हडताल गर्ने जस्ता आन्दोलनले दुःख पाएको जनगुनासो बढेपछि यतिबेला संघीय गठबन्धनले सिंहदरबारलाई निशाना बनाएको हो। राज्यको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नै घेर्न किन जनता आएका हुन्? राज्य सत्तामा बसेकाहरूले उनीहरूको यो असन्तुष्टिलाई गम्भीरताका साथ बुझ्ने र तिनका जायज माग पूरा गर्ने हो भने आउँदा दिनमा यस किसिमका आन्दोलन गर्नु र भोग्नु पर्दैन थियो कि? क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.
संघीय गठबन्धनको आयोजनामा आइतबार सिंहदरबार घेराउ गरिएको छ। संविधानमा आफ्नो माग सम्बोधन नभएको भन्दै मधेसी आदिवासी तथा जनजाति पार्टी सम्बद्ध संघीय गठबन्धनले राजधानी केन्द्रित आन्दोलन सुरु गरेका हुन्। यसअघि 6 महिना मधेस आन्दोलन गरेको मोर्चाले गठबन्धन बनाएर सुरु गरेको राजधानी केन्द्रित आन्दोलन सफल होला या फेरि तुहिएला?
Hot News Express.
मधेसवादी दलहरूले मात्रै आन्दोलनको सम्भावना नदेखेपछि मधेसी मोर्चाले पहिचानवादी र आदिवासी जनजातिलाई समेटेर आन्दोलन राजधानी केन्द्रित गरेका छन्। शनिबार शक्ति प्रदर्शन गर्दै रत्न पार्कबाट दोस्रो आन्दोलनको सुरुवात गरेको संघीय गठबन्धनले आइतबार सिंहदरबार घेराउ गर्यो। संघीय गठबन्धनले सिंहदरबार घेराउ गर्दा मुख्य दुईवटा नाका रोजेका छन्। माइतीघर मण्डला र हनुमान स्थानलाई केन्द्र बनाएर सिंहदरबार घेराउ गर्ने गठबन्धनको योजना छ। देशभरबाट कार्यकर्ताहरू राजधानी केन्द्रित गरेर गठबन्धनले घेराउ कार्यक्रम गरेको हो। गठबन्धनले माग पूरा नभएसम्म आन्दोलन नरोकिने बताएको छ। हनुमान स्थानमा मधेसवादी दलहरू केन्द्रित रहेका थिए भने शरद सिंह भण्डारी, महेन्द्र राय यादव, प्रेमबहादुर खाती लगायतका नेताहरू देखिन्थे। समान अधिकारको लागि खसवादी सोच र नस्लवादी चिन्तनलाई समाप्त पार्न आन्दोलन गरिएको सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बताए।
बराबरको अधिकार पाओस् त्यसको लागि, खसवादी मानसिकता समाप्त त्यसको लागि, नस्लवादी सोच र चिन्तन समाप्त होस् त्यसको लागि यो मुलुकमा शोषण उत्पीडनमा परेका जनता यो एकीकृत रूपमा संयुक्त रूपमा गरेको यो पहिलो आन्दोलन हो र यो आन्दोलनले डिभाइड एन्ड रुललाई समाप्त गर्छ। फुट डालेर शासन गर, यो खसवादी चिन्तन नस्लवादी चिन्तनलाई समाप्त गर्छ। त्यसैको लागि यो आन्दोलन हो। समान अधिकार प्राप्तिको लागि संविधानमा सबैले अधिकार पाओस्, सबैले बराबरको अधिकार पाओस्, खोसिएको अधिकार स्थापित होस्, त्यसको लागि यो आन्दोलन हो। यो आन्दोलनले सम्पूर्ण नेपालीले बराबरको अधिकार दिलाउँछ।
गठबन्धनमा आबद्ध दलहरू सिंहदरबारका विभिन्न स्थानमा जम्मा भएर नारा जुलुससहित सिंहदरबारको मूलद्वारमा प्रवेश गरेका थिए। 17 दल माइतीघर मण्डलाबाट र 12 दल हनुमान स्थानबाट सिंहदरबारतर्फ अगाडि बढेका थिए। सम्भावित दुर्घटनालाई रोक्न करिब 3000को संख्यामा प्रहरी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। गठबन्धनको सिंहदरबार घेराउले उपत्यकामा ट्राफिक अस्तव्यस्त नै बन्यो। प्रदर्शनकारीहरू निषेधित क्षेत्रतर्फ अगाडि नबढेकाले सम्भावित झडप हुन सकेन। माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले बताए।
भएको विभेद, शोषण, उत्पीडन र नयाँ संविधान बनाएर जुन उत्पीडित वर्गहरूको मधेसी, जनजाति, थारू, महिला, दलित सबैको अधिकार खोसियो, त्यो अधिकार स्थापित गर्नको लागि यो आन्दोलन।
धरना कार्यक्रममा आदिवासी जनजाति लगायतको बाक्लो उपस्थिति रहेको देखिन्थ्यो। धरनामा सहभागीहरूले आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलनको मोर्चाबाट पछि नहट्ने बताएका छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Vivek Gurung, Kathmandu.
Hot News Express.
संघीय गठबन्धनको नाममा आइतबार सिंहदरबार घेराउ कार्यक्रम सम्पन्न भयो। सिंहदरबार घेराउमा ठूलो उपस्थिति पनि रह्यो, तर यो घेराउभन्दा केही दिन पहिला सप्तरीमा एउटा छिमेकी देशका कूटनीतिज्ञले सिंहदरबार घेराउमा बढीभन्दा बढी सहभागिताको लागि मधेसवादी नेताहरूलाई सुझाव दिएको समाचार सार्वजनिक भयो। नेपालको राजनीतिक आन्दोलनमा दक्षिणी प्रभावको आयतनबारे चर्चा चलिरहँदा कूटनीतिक आचार संहिता पालनाबारे धेरै पक्ष अनभिज्ञ जस्तै बन्यो।
Hot News.
Chief of mission Vinay Kumar Yadav Saptari पुगे। सप्तरीको एक निजी इन्स्टिच्युटमा मधेसवादी दलका नेताहरूसँग छलफल गरे। नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको र निरन्तर गर्न चाहिरहेको मित्र राष्ट्र भारतको गतिविधि यतिसम्म ठिकै मानिएला, तर यादवले मधेसवादी दलका नेताहरूसँग गरेको संवाद र त्यो संवाद सञ्चार माध्यममा सार्वजनिक भएपछि भने त्यसको तरङ्ग र संवादको गम्भीर्यताको आयतन अलि गम्भीरै बनेको छ। तर शुक्रबार भारतीय दूतावासले ट्विटर मार्फत समाचारको खण्डन गर्यो। विनय कुमारले मधेसवादी दलका स्थानीय नेतालाई संघीय गठबन्धनको राजधानी केन्द्रित आन्दोलनमा बढी भन्दा बढी सहभागिता जनाउन आग्रह गरे भने राजधानी केन्द्रित आन्दोलनबाट मात्रै राज्यलाई धक्का दिन सकिन्छ भन्ने सुझावसम्म दिन भ्याए। संघीय गठबन्धनले आइतबारबाट सुरु गरेको सिंहदरबार घेराउ कार्यक्रम अघि बढ्दै गर्दा यस कार्यक्रमप्रति मित्र राष्ट्र भारतको सद्भाव र मौन समर्थनको प्रष्ट संकेत मिल्न सक्छ। भलै सिंहदरबार घेराउ कार्यक्रम आन्दोलनरत संघीय गठबन्धनको नेतृत्वमा भइरहेको छ र कतै गर्दा पनि राज्यले आफ्ना मागलाई सम्बोधन नगरेको भन्दै असन्तुष्ट पक्षबाट भएको आन्दोलन पनि हो। यो आन्दोलनलाई हेर्ने र बुझ्ने विषयमा पक्ष र विपक्ष हुन सक्छन्, तर गम्भीर प्रश्न यहाँ उठ्न सक्छ, नेपालभित्रका हरेक आन्दोलनलाई प्रयोग गर्ने भारतीय नीति कहिले फेरिएला? एउटा सार्वभौम मुलुकमाथिको ओपन प्रहार कहिले बन्द होला? नेपालमा आफ्नो साख र इमेज गुमेको भन्दै चिन्तित छिमेकी भारतले जब नेपाली समुदायलाई निर्देशित गर्ने काम गर्छ भने त्यसपछि फेरि पनि नियतबारे प्रश्न उठ्नु स्वाभाविकै छ। एउटा छिमेकको मित्र राष्ट्रको कूटनीतिक प्रतिनिधिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कसैलाई उक्साउने गरी प्रतिक्रिया दिनुलाई किमार्थ राम्रो मान्न सकिँदैन। कूटनीतिक आचार संहिता विपरीत भइरहेका यस्ता गतिविधिकै कारण जनस्तरको सम्बन्धहरूमा पनि उतार चढाव आइरहेको छ। कुनै पनि विदेशी कूटनीतिज्ञ आफ्नो दूतावास बाहेकको कार्यक्रममा उपस्थित हुँदा नेपालको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयलाई जानकारी दिनुपर्ने हो। तर नेपाल एउटा यस्तो देश बन्दियो जहाँ यहाँभित्रका राजनीतिक दलका नेताहरू विदेशी सामु लस्कर लागेर भेट्न जानुपर्ने, विदेशी कूटनीतिज्ञले कूटनीतिक आचार संहिताको पालना गर्नु नपर्ने। नेपालका हरेक मामिलामा भारतको चासो रहनु अस्वाभाविक नभएको बताउँछन् प्राध्यापक डाक्टर लोकराज बराल।
भारत नेपाल सम्बन्ध जोडिएको छ, अरू अरू केही कुरा छैन यसमा। पहिलेको चाहिँ ट्रेड र ट्रान्जिटको कुरा, व्यापार र पारवानमा नाका भयो 89मा, किन नेपाली आगो ल्याइदियो चाइनाबाट भनेर त्यो राजीव गान्धीले त्यसमै अलिकति रिसाएको आक्रोश व्यक्त गरेको त्यो आधारमा त्यो भएको देखियो। पहिलेको 70मा अलिकति त्यो ट्रेड एन्ड ट्रान्जिटकै कन्टेक्समा यस्तो भएको छ र अहिले चाहिँ विशुद्ध आन्तरिक राजनीतिक कारण छ। अब त्यसमा भारतलाई के चासो भन्ने कतिको छ, यो आन्तरिक कुरा हो भने आन्तरिक हो। संसारमा सबै आन्तरिक मात्रै भएर हुँदो रहेछ। चाइनामा ह्युमन राइट्स छ कि छैन भनेर अमेरिकाले जहिले पनि दबाब हाल्छ, खै तिम्रो ह्युमन राइट्स भनेर जहिले पनि कुरा उठाउँछ। अब के गर्ने, अब संसार यस्तो आन्तरिक रूपमा छ। अब हाम्रो यहाँ ह्युमन वाद भयो के राइट्स वाद भन्ने छ नि एउटा।
इतिहासदेखि नै नेपालबारे भारतको चासो रहँदै आएको भन्दै बरालले नेपालमा चीनको प्रभाव बढेको अनुभूति हुँदा अमेरिका लगायत पश्चिमा मुलुकहरूले समेत नेपालमा खेल्न सक्ने जिकिर गर्दै त्यसतर्फ सतर्क रहन सुझाव दिएका छन्।
तुरुन्त सुल्टाउने, राम्रो सम्बन्ध कायम गर्न चाइनासँग पनि भारतसँग पनि सम्बन्ध विस्तार गर्ने, कसैको अहित नगर्ने कुरा त्यो। अब यो राजनीतिकरण।
विदेशी कूटनीतिक नियोगका प्रतिनिधिलाई नेपालीले भेट्दा समेत परराष्ट्र मन्त्रालयको समन्वय हुनुपर्ने हो। तर लावा लस्करका साथ नेपाली नेता र प्रशासकहरूले विदेशको कर्मचारीलाई समेत भेट्न पूर्व सूचना बिना नै जाने गर्दछन्। प्रधानमन्त्री स्वयंले आचार संहिता विपरीत केही दिन पहिला होटेल होटेलमा रिसेप्सन दिँदै भेट गर्न दगुर्छन् भने अरूले नगर्ने त कुरै भएन। पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले कूटनीतिक आचार संहितालाई पालना गराउन आफ्नो कार्यकालमा प्रयत्न गरेका थिए, तर उनी सफल भएनन्। त्यसपछि र अघिका परराष्ट्र मन्त्रीहरूका लागि कूटनीतिक आचार संहिता पालनाको विषय प्राथमिकताका क्रममा परेको देखिँदैन। परिणाम नेपालभित्रको आन्तरिक मामिलामा प्रत्यक्ष दखल पुग्ने गरी सप्तरी निर्देशनहरू बारम्बार दोहोरिरहन्छन्। राजनीतिक bureau, ABC television.
Hot News Express.
काठमाडौँमा आर्थिक लाभका कारण उपभोक्ता समिति गठनमा व्यापक विवाद हुन थालेको छ। राजधानीकै इचङ्गु नारायण जग्गा एकीकरण आयोजनामा नयाँ चुनाव गर्न नदिएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। एकीकृत बस्ती विकासको लागि बनेको आयोजनामा कुनै काम नभएको र वर्तमान समितिले आर्थिक अनियमितता गरेको भन्दै इचङ्गु नारायण जग्गा एकीकरण आयोजनाका उपभोक्ताहरूले नयाँ समिति बनाउन माग गरेका छन्।
Hot News Express.
यी जम्मा भएका मानिसहरू इचङ्गु नारायण जग्गा एकीकरण आयोजनाका प्रभावितहरू हुन्। 13 वर्ष अघिदेखि सुरु भएको इचङ्गु नारायण जग्गा एकीकरण आयोजनाले जग्गा एकीकृत गरेर कित्ताकाट मात्रै गरेको तर कुनै विकास नगरेको र उपभोक्ता समितिले समेत आर्थिक अनियमितता गरेको भन्दै स्थानीयहरू यसरी भेला भएका हुन्। यसअघिका समितिका अध्यक्ष लालकुमार लामाले व्यापक आर्थिक अनियमितता गरेको र सरकारी जग्गा समेत व्यक्तिको बनाई बिक्री वितरण गरेको भन्दै नयाँ उपभोक्ता समिति बनाउन स्थानीयले माग गरेका थिए। पहिलोपल्ट समिति गठन हुँदा पहाडको आडमा गठन गरिएको र सो समितिले उपभोक्ताको करोडौं रकम अपचलन गरेको भन्दै वैशाख 25 गते नयाँ समिति बनाउनका लागि चुनावको मिति तोकिएको थियो। तर त्यस दिन समितिका वर्तमान अध्यक्ष लाल कुमार लामाले पुनः आफै अध्यक्ष हुने बताउँदै चुनाव नगराउने बताए। उपभोक्ताले चर्को विरोध गरेपछि जेठ 1 गते चुनावको मिति घोषणा गरिए पनि शुक्रबार राति सूचना टाँस गरेर अनिश्चितकालका लागि चुनाव स्थगित गरियो।
यो म्याद चाहिँ करिब आजभन्दा 1.5 वर्ष अगाडि नै सिद्धिसकेको थियो। यसले फेरि निर्वाचन घोषणा गर्यो। निर्वाचन घोषणा चाहिँ तपाईँको माघको 9 गते नै गरेको थियो। माघको 9 गतेपछि फेरि चाहिँ विविध कारणले कोही लडेको कोही चाहिँ घाइते भएको कारणले गर्दाखेरि सार्यो। फेरि 25 गते अस्ति 73 साल 1 महिना 25 गते गर्ने भनेको थियो। त्यो दिनमा पनि विविध कारणले गर्दाखेरि अध्यक्षको चाहिँ कुकर्मको कारणले गर्दाखेरि सारियो र फेरि आज तोकिएकोमा पनि आज पनि अनिश्चितकालीन अनन्तकालसम्म रोक्नको लागि एउटा नोटिस जारी गरियो। त्यो नोटिस पनि कुनै डेट तोकिएको छैन। जनतालाई झुक्क्याउने गुमराहमा राख्ने किसिमका कुराहरू आइरहेछन्।
तर शनिबार बिहान 10 बजे भोट हाल्न भनेर समितिको कार्यालय पुगेका उपभोक्ताहरूले मतदान गर्न पाएनन्, किनकि त्यहाँ चुनाव स्थगितको सूचना टाँसिएको थियो। समितिले उपभोक्ताको करोडौं रकम अपचलन तथा आर्थिक अनियमितता गरेको र भूमाफियासँग मिलेर सरकारी जग्गा समेत बेचबिखन गरेको उपभोक्ताको आरोप छ।
त्यो जग्गाको खेल, भूमाफियाहरूको खेल हैन, बेच्ने बेसरी नाफा कमाउने, करोड कमाउने, रातारात चाहिँ करोडपति हुने होला त्यो होला भन्ने हामीले बुझेका छौँ। किनभने मान्छेले चाहिँ त्यत्रो हामीले जग्गा काटेर दिएका छौँ, जस्तै एक आनाबाटै 20-22 लाख छ यहाँ हैन, त्यत्रो त एउटाले कन्ट्रिब्युसन गरेको छ नि त। 1-2 लाख कन्ट्रिब्युसन गरेर मान्छेको बिजुली बत्ती पानी सबै आउँछ भनेर हामीले 20-22 लाख कन्ट्रिब्युसन गरेका छौँ र त्योबाट चाहिँ हामीले विकास केही पनि पाएन अहिलेसम्म। त्यो पैसा कहाँ गयो त?
यसअघि एकीकृत बस्ती विकासका लागि भन्दै इचङ्गु नारायणमा 600 रोपनी जग्गा अधिग्रहण गरी आयोजना सुरु गरिएको थियो। 900 भन्दा बढी उपभोक्ता भएका आयोजनामा 13 वर्ष पुग्दा पनि खानेपानी, ढल, सडक र बत्तीको राम्रो विकास हुन सकेको छैन। विकासका लागि भन्दै प्रत्येक उपभोक्ताले आफ्नो जग्गाको हिस्साबाट कम्तीमा 12 लाख रुपियाँ आयोजनालाई बुझाएका थिए। तर उपभोक्ताका पक्षमा काम नगरी समितिले ठेक्का पट्टामा रजाई गर्दै काम नै नगरेको भन्दै उपभोक्ताहरूले नयाँ समिति गठनको माग गरेका हुन्। यस्ता क्रियाकलापमा सरकारी निकायको नजर कहिले पुग्ला? ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
VS Niketan College, committed for excellence in education. CG Washing Machine.